सम्पूर्णमा नमस्ते, म कार्यक्रम प्रस्तोता अधिवक्ता रामेश्वर भण्डारी फेरि एउटा भिडियो लिएर आइसकेको छु। हामीले विभिन्न ठाउँहरूको बारेमा देखाउँदै आइरहेका छौँ। यहाँहरूलाई कस्तो लागिरहेको छ लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। यतिखेर दुप्चेश्वर जाने रोडमा समस्या आइरहेको भन्ने कुरा तादी गाउँपालिकाका अध्यक्ष सन्तमान तामाङले सामाजिक सञ्जालमा लेखिरहनु भएको छ। त्यसै गरी हामी तादी मिडियाले फलोअप गरिरहेको छौँ। त्यो तादी गाउँपालिका वडा नम्बर 5 अन्तर्गत रहेको बाहुनबेसीमा सडक स्लाइडिङ भएर त्यहाँ यतिखेर सडक अवरुद्ध छ भने केही समय अगाडिबाट सडक खुलाउनलाई गाउँपालिकाले पहल गरिरहेको र त्यहाँ सुरक्षा निकाय, त्यसै सशस्त्र प्रहरी, जनपद प्रहरी लगायत स्थानीयहरू लागिरहेका पनि सूचना हामीलाई आइरहेको छ भने केही घन्टा अझै त्यो बाटो ब्लक भएको कुरा हामी जानकारी गराउन चाहन्छौँ र केही घन्टा पछाडि बाटो खुल्ने भन्ने कुरा पनि हामीले सूचना पाएका छौँ। आदरणीय दर्शकवृन्द, तपाईँहरू यतिखेर दुप्चेश्वरको बाटो प्रयोग गर्दै हुनुहुन्छ भने, नुवाकोट जाँदै हुनुहुन्छ भने नुवाकोटको पूर्वी भेगको तादी गाउँपालिका वडा नम्बर 5 जुन हामी यताबाट जाँदै गर्दा आँप्रा तर्ने बित्तिकै अलि माथि पुगिसकेपछि त्यो ठाउँमा बाटो स्लाइडिङ भएको छ र स्लाइडिङ यतिखेर हटाउने कार्यक्रम भइरहेको छ। त्यहाँ चाहिँ गाउँपालिकाले समन्वय गरिरहेको कुरा पनि गाउँपालिका अध्यक्ष आफैले जानकारी गराउनु भएको छ। त्यसै गरी त्यहाँका वडा अध्यक्ष, उपाध्यक्ष लगायतका टोलीहरू पनि र त्यहाँका स्थानीय टोलीहरू र प्रशासनसहित लागेर त्यसलाई छिटोभन्दा छिटो त्यो खुलाउन पहल गरिरहेको छ र कतिपय एम्बुलेन्सहरू, कतिपय साधनहरूलाई खुल्ने छिटोभन्दा छिटो काठमाडौँ पठाउने वा काठमाडौँबाट दुप्चेश्वर जाने वा गइरहने यात्रु महानुभावहरूलाई छिटोभन्दा छिटो सहज रूपमा त्यो खुलोस् भन्ने पनि हामी यहाँ चाहिँ यहाँहरूलाई भन्न चाहन्छौँ भने त्यसै गरी यो बाटाहरू समय समयमा स्लाइडिङ भइरहन्छ र अविरल वर्षा पछाडि स्लाइडिङ हुने गरेकोले प्रत्येक पालिकाहरूले अहिले यतिखेर मुख्य रोडहरूमा सफा गर्नको लागि डोजर पनि राखिएको भन्ने कुरा नै आइरहेको छ र अहिले यतिखेर डोजर प्रयोग गरेर भए पनि छिटोभन्दा छिटो यो बाटो खुलोस् र त्यहाँका जनताहरूले छिटो काठमाडौँ आउने जाने वा बिरामी एम्बुलेन्सहरू लगायतका साधन स्रोतहरू छिटोभन्दा छिटो चलोस् भन्न चाहन्छौँ र ती कुराहरू पालिकाले जुन गुप्त रूपमा गरिरहेको छ र गर्नु पनि पर्छ र विशेष गरी यो बर्खा मासभरि यस्ता ठाउँहरूमा स्लाइडिङ भइरहने गर्छ। त्यस कारणले त्यसलाई जोगाउनको लागि आम नागरिकहरू पनि सचेत हुनुपर्छ र रातको बेलामा विशेष गरी यात्रा नगर्नु पनि अनुरोध गर्न चाहन्छौँ, किनकि राति स्लाइडिङ भएको देखिँदैन अँध्यारोको कारणले गर्दा र सकभर दिउँसो यात्रा गर्न पनि हामी यहाँहरूलाई सुझाव दिन चाहन्छौँ र केही घन्टा पछि नै त्यो बाटो खुल्ने पनि हामीलाई सूचना प्राप्त भएको छ र हामी पनि कोअर्डिनेसन गरिरहेका छौँ भन्न चाहन्छौँ। सबैमा नमस्कार, सबैमा जय होस् र हिँड्दा ओर्दा पुरै याद गरेर हिँड्नु पनि अनुरोध गर्छु। धन्यवाद, नमस्ते, जय होस्।